त्यो गीत बनाउने, बजाउने, भिडियो गर्ने अनि लजाउने अनि प्रकाश सरले पठाउने, दाइ यतिको हुन्छ भनेर दाइले होइन यो त अलिक बढी भयो, यसलाई अलिक सफ्ट गर भन्नुहुन्थ्यो। अनि फेरि बनाउँथेँ, फेरि पठाउँथेँ। कतिजनाले चाहिँ गलबन्दी गीत हेरेर बाबा मम्मीलाई सोधेको यतिको बुहारी त हुन्छ नि भन्नुभएको थियो, तर प्रोफाइल पिक्चर देख्दाखेरि चाहिँ अलिकति रिजेक्ट गर्नुभयो भन्ने टाइपको पनि ट्रेलर बनेको थियो होइन। अनि गलबन्दी गीत हेरेर फिदा भएको मान्छे प्रोफाइल देखेर कमामा गयो भन्ने पनि ट्रेलर बनेको थियो। अनि कतिजनाले क्रस भन्नुभएको थियो, कतिजनाले माया, धेरैजनाले माया गर्नुभएको थियो।
ढिलो भयो कि त्यो अरू बिच तर्क्यो है तिमी चाहिँ।
अलिक कोल्टे कोल्टे गरेर है, कोल्टे कोल्टे गरेर।
उहाँलाई चाहिँ दाइ आज ल हजुरलाई पनि चाहिएको छ है।
पिङ्क हो यो, पिङ्क।
ल दाइलाई ह्याप्पी रक्षाबन्धन।
खिची खिची बाँधिराख्नु, म डिनर गर्छु।
सबैले किन दाइलाई रक्षाबन्धन बाँधिदिनु।
म त दाइलाई बाँधिदिनु हो।
राष्ट्रिय दाइ हो, उहाँ त राष्ट्रिय दाइ।
एक्चुअली कस्तो भने केटा मान्छेलाई विपरीत लिङ्गीप्रतिको एट्र्याक्सन भनिन्छ नि, त्यो केटी फ्यानहरू बढी हुन् भन्ने सबैलाई लाग्छ। र एउटा राम्रो गायिका केटीले, मोडल केटीले केटाहरू धेरै उपस्थित भइदिउन् भन्ने त्यो ह्युमन नेचर जस्तै हो। धेरै खिस्साहरू छन् सिङ्गरहरूका, यहाँका मात्रै होइन, विदेश जस्तै अरू अरू देशका पनि। जस्तै केटी मान्छेहरू धेरै अगाडि राखेर गीत गाउनुको मजा, ऊर्जा र केटीलाई केटाहरू धेरै भएर गीत गाउनुको ऊर्जा त फरक हुन्छ अरे कि, त्यो ह्युमन नेचर हो। अब हेरौँ, अब गीत गर्न पाए, गर्न गरेदेखि राम्रै गरौँ भन्ने चाहना छ, मेरो एकदम इच्छा छ। अब हेरौँ कस्तो हुन्छ। अब छिटै हामी चाहिँ काम गर्ने योजना पनि बनाइरहेछौँ। Thank you, खुसीको लाग्यो र पर्सि 17 तारिकका दिन सबैले नबिर्सनु होला है।
नमस्ते, thank you. एकदम रमाइलो भयो। फर्स्ट टाइम सिडनी अस्ट्रेलिया आउनु पाएको छु होइन। विशेष त आयोजक टिमलाई सबैलाई धन्यवाद होइन। रमाइलो भइरहेछ। अब कस्तो भनौँ, रमाइलो जे अब भर्खर हामी एयरपोर्टमै छौँ, अब घुमेर हेरौँ कस्तो हुन्छ अनि त्यसपछि भन्छु नि। मलाई चाहिँ दाइले गीत पठाउँदाखेरि नै भन्नुभएको थियो, यसमा चाहिँ स्टोरी हामीले हाम्रो ग्रुपमै बसेर छलफल गरेको थियो। अनि यसमा चाहिँ अब जस्तै बोलो मायामा चाहिँ म जस्तै रुनुपर्ने थियो भने गलबन्दीमा चाहिँ लजाउनु पर्ने थियो। अनि हाम्रो कन्सेप्ट चाहिँ हाम्रो ग्रुपहरू बसेर नै सेयर गरेको थियो। अनि मलाई प्रकाश दाइले भन्नुभएको थियो यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ है भनेर भन्नुभएको थियो होइन। अनि गीत पठाउनु भयो, मैले लगभग 3-4 दिन अगाडि नै रिहर्सल गरिरहेको थिएँ कि त्यो गीत बनाउने, बजाउने, भिडियो गर्ने अनि लजाउने अनि प्रकाश सरले पठाउने, दाइ यतिको हुन्छ भनेर दाइले होइन यो त अलिक बढी भयो, यसलाई अलिक सफ्ट गर भन्नुहुन्थ्यो। अनि फेरि बनाउँथेँ, फेरि पठाउँथेँ, अलिक ठिक छ तर अझै सुधार न भने त्यस्तो हाम्रो चाहिँ यस्तो छलफल चाहिँ। पछिल्लो समयमा चाहिँ अलिकति लोकगीतमा चाहिँ अलिकति विकृति आएको भएर चाहिँ मैले त्यति 100% आश चाहिँ गरेको थिइनँ होइन, 20% गरेको थिएँ। तर गीतको शब्दहरू केही फरक चाहिँ थियो र केही आश पनि थियो। अनि हामीले चाहिँ होइन काम सबै हिट हुने, गीत हिट नै हुन्छ भन्नु छैन, काम राम्रो गर्ने हो होइन भन्ने सल्लाह गऱ्यौँ। कतिजनाले चाहिँ गलबन्दी गीत हेरेर बाबा मम्मीलाई सोधेको यतिको बुहारी त हुन्छ नि भन्नुभएको थियो, तर प्रोफाइल पिक्चर देख्दाखेरि चाहिँ अलिकति रिजेक्ट गर्नुभयो भन्ने टाइपको पनि ट्रेलर बनेको थियो होइन। अनि गलबन्दी गीत हेरेर फिदा भएको मान्छे प्रोफाइल देखेर कमामा गयो भन्ने पनि ट्रेलर बनेको थियो। अनि कतिजनाले क्रस भन्नुभएको थियो, कतिजनाले माया, धेरैजनाले माया गर्नुभएको थियो। त्यसमा चाहिँ अब जस मेरो मात्रै सफलता होइन, हाम्रो अल टिमको नै सफलता हो, एउटा इन्डस्ट्रीकै सफलता हो भनौँ।
अहिले पछिल्लो समयमा चाहिँ टिकटकको एकदमै टिकटक चाहिँ फेमस नै छ, म पनि गराउँछु होइन, मैले पनि बनाइरहेको हुन्छु टिकटक चाहिँ। अनि अब सुटिङहरूमा गएको बेलामा पनि दिदी गलबन्दीमा टिकटक बनाउन, पछ्यौरीमा टिकटक बनाउन भन्ने चाहिँ हुनुहुन्थ्यो। अनि म आफूले पनि बनाउँथेँ। सो सबैजनाले बनाउनुहुन्थ्यो, खुसी लाग्छ। टिकटकमा पनि राम्रै चल्यो। हजुर, आज रक्षाबन्धन थाहा छ कि थाहा छैन? यस्तो छ, एउटा इन्टरभ्यूमा चाहिँ होइन, एउटा इन्टरभ्यूमा चाहिँ मैले के भन्थेँ भने मलाई एज अ सबै राम्रो हुन्छ होइन, भाग्यमा के लेखेको छ त्यो त थाहा छैन नि त, सबै राम्रो हुन्छ, तर मलाई चाहिँ विशेष गरी ब्रिटिस आर्मी राम्रो लाग्छ नि, त्यही भएर मलाई चाहिँ ब्रिटिस आर्मी होस् जस्तो लाग्छ। तर न्युजमा चाहिँ के आइदिएको थियो भने अन्जलीको बोयफ्रेन्ड ब्रिटिस आर्मी भन्ने थियो, त्यो चाहिँ सरासर गलत हो होइन। हेडलाइन हेरेर मात्रै त्यसलाई चाहिँ न्युज नबनाइदिनु, पुरै इन्टरभ्यू हेरेर मात्रै न्युज बनाइदिनु होइन। अन्जलीको बोयफ्रेन्ड ब्रिटिस आर्मी हो भन्नुभएको थियो, त्यो चाहिँ गलत हो। मलाई चाहिँ राम्रो लाग्छ भनेर आफ्नो आफ्नो रोजाइ हुन्छ नि त, तर मलाई चाहिँ राम्रो लाग्छ मात्रै भनेको।
लास्टमा त अन्जली कस्तो हो के भनिदिनु?
ए मेरो होइन, म चाहिँ कस्तो छु भने अब गलबन्दीमा लजाएँ, बोलमायामा रोएँ, अब अरू गीतमा फर्स्ट फ्यासन चाहिँ मेरो डान्स नै हो होइन। तर एउटा आर्टिस्ट भइसकेपछि सबै अभिनय सबै निभाउनु पर्छ भन्ने जस्तो लाग्छ। म अहिले यस्तो भएर हिँडेको छु, भोलि बिहान मैले कुर्ता सुरुवाल लगाएर हिँड्छु। अब क्यामेरामा र रियल लाइफमा चाहिँ अलग हुन्छ नि त, त्यही भएर ठिक छु। अब कसरी आफूलाई प्रस्तुत गरौँ। So thank you so much सबैजनालाई एन्ड मिस you हाम्रो बोलमाया टिम, गलबन्दी टिम र सबैजना दर्शकहरूलाई यसरी नै माया गरिदिनु होला। र अगस्त 17 तारिक हुन गइरहेको कन्सर्ट हाम्रो तीज विशेष नारीहरूको हिन्दू नारीहरूको महान चाड, त्यसमा चाहिँ सबैजनालाई चुलो निम्तो छ। र आज रक्षाबन्धनको दिन मेरो दाइलाई मिस गरिरहेको छु मैले। अरू सबै म अरू कसैलाई दाइ भन्दिनँ। Thank you.
प्लेनको यात्रा एकदमै राम्रो, रमाइलो। त्यसै पनि अब इन्टरनेसनल प्लेन चढ्दाखेरि एउटा कम्फोर्टेबल पनि त्यत्तिकै हुन्छ होइन, एकदमै। अनि हाम्रो ग्रुप पनि थियो, त्यसले गर्दा अलि सहज पनि भयो। एक्लै हुँदा अलिक बोरिङ पनि हुन्छ, तर ग्रुपमा आउँदा रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। हजुर, अब यस्तो कतिपय ठाउँमा जस्तै नेपालको स्टेजहरूमा अलि अडियन्सको हिसाबले अलि धेरै भए तापनि माया परदेशमा पनि त्यत्तिकै पाइन्छ। जस्तै अस्ट्रेलियामा पनि धेरै अडियन्सहरूको साथ पाइन्छ अरे भन्ने मात्रै सुनेको छु, भिडियोहरू पनि देख्छु म। जस्तै कोरियातिर जाँदा पनि त्यस्तै माया पाइन्छ। नेपाल र विदेशतिर अझ जन्मभूमिको असाध्यै माया प्रेम अनि जन्मभूमिबाट आएका कलाकारहरूलाई गर्ने प्रेम, त्यो आफ्नै खालको एउटा छुट्टै विशेषता र प्रकार बोकेर चाहिँ गरेको माया, त्यो भिन्न भिन्नै किसिमको भन्दा पनि यता त्यो खालको माया परदेशमा पाइन्छ। नेपालमा अडियन्सको हिसाबले त्यहाँ पनि माया त नभइकन त हामी कसरी गर्न सक्छौँ र? इभन परदेशको माया, देशप्रतिको माया झलक्कै झल्किने गरी देखाउनुहुन्छ, त्यो एकदम गर्व लाग्छ।
अनि सर, अनि
गीतका चाहिँ नि शब्द सङ्कलन गर्ने हाम्रो नवराज पन्तजी हुनुहुन्छ, हाल उहाँ अमेरिका हुनुहुन्छ। यो गीतका सङ्गीतकार बसन्त थापा हुनुहुन्छ है। यो गीतका चाहिँ नि गायिका विष्णु माझी। र वास्तवमा यो गीत कसरी रचियो भन्दा पनि यो मैले एल्बम गर्ने भन्ने, मेरो गीत गर्ने भन्ने कुरा, अहिले त एल्बमको चलन त्यति छैन, गीत गर्ने भन्ने कुरा धेरै समय भइसकेको थियो। संयोग त्यस्तै पर्यो, बसन्तजीसँगको सहकार्य पनि मैले चाहिरहेको, बसन्तजीले पनि चाहिरहेको अवस्था, अनि नवराजजीले पनि चाहिरहेको अवस्था, हामी तिनजनाले फेरि एउटा काम गरौँ भन्ने यो संयोगले त्यस्तो गीत बढ्न गयो। त्यसले गर्दा आज साँच्चीकै गीत सालको पात सालको पात नै भयो भनौँ न।
गीत लिन्छ यतिजनाले मन पराउँछ।
अपेक्षा, हजुर अपेक्षा हुन्छ, तर थोरै केही होला कि भन्ने त डेफिनेटली सबैको। तर जति अहिले सफलता पाए, अहिले चाहिँ 49-50 मिलियनको दौडानमा छ, 50, I think 49 million plus भइसकेको छ सालको पात। अब यस्तो एक्सपेक्टेसन मेरो थिएन नढाँटी भन्दा। साँच्चीकै पहिला एउटा दोहोरी गीतले यो सालको पात बजारमा नआउने बेलासम्म एउटा एक खालको धार त थियो आफ्नै, तर अहिले सर्लक्कै अर्को धारमा गीत त बजारमा आयो कि यसो राम्रा गीतहरू त मिलियन मिलियन युट्युब भ्युर्स भइदिइहाल्ने, हेर्दैन, त्यो खालको क्रेज पनि एकदम राम्रो बनायो सालकै पातको कारणले।
सालको पात गीत गाइसकेपछि हजुरले आफ्नो करियर हुन्छ नि जुन सर, आफ्नो करियरमा के भिन्नता पाउनुभयो सर त्यो गीत?
हजुर हजुर, साँच्चीकै भन्दा मैले दुईवटा खुसी पाएँ। एउटा मेरो छोरी जन्मिन्, अनि छोरी जन्मेपछिको मेरो गीत हो यो सालको पात है। अनि अब गीत म पहिला अलिअलि थोरै धेरै गीतहरू गाएर थोरै धेरै चर्चा म पहिला पनि चाखिरहेको थिएँ, र सालको पातले जुन एउटा चर्चा पायो त्यो एकदमै मेरो लागि सबैभन्दा ठुलो, जिन्दगीकै सबैभन्दा ठुलो अविस्मरणीय कुरा हो।
त्योसँगै मेरो सालको पात गीत रेकर्ड गर्नुभन्दा पहिला 4-5 महिना पहिला मेरो छोरी जन्मिएका थिइन्। त्यो संयोग जस्तै पनि लाग्छ, साँच्चीकै मेरो भनिन्छ नि छोरी आएपछि राम्रो हुन्छ भने जस्तै, छोरी जब आइसकेपछि भएका कुराहरू मैले कतिपय कामहरू एकदम राम्रो भएको छन्, म एकदम खुसी छु।
सर? अनि त्यही होला नि त सर धेरै।
होइन, मलाई आउँछ फ्रेन्ड रिक्वेस्टहरू आउँछ। मेरो स्टिल तपाईँले मेरो फेसबुकका कुराहरू हेर्नुहुन्छ भने मैले अहिलेसम्म म जानेर आफूले त्यसरी त गलत फ्रेन्ड रिक्वेस्टहरू आयो भने त्यस्तो कुराहरू गर्ने मेरो आफ्नो पनि हेबिट छैन। त्यसले गर्दा नि होला आए पनि मसँग साथीहरू हुनुहुन्छ स्टिल होइन सबैजनाहरू, तर म त्यस्तो कहिले पनि गरिनँ। मैले पहिला म जुन बेला चाहिँ त्यस्तो अवस्था थियो, म अलि हल्लारे थिएँ, त्यो बेला नि म त्यस्तो गरिनँ भने अहिले त म बुढो भइसकेको छु। होइन, मलाई गीत सङ्गीतको माध्यमले असाध्यै माया गर्नुहुन्छ, मेरा फ्यानहरू पनि हुनुहुन्छ, एकदमै खुसी लाग्छ। म फ्यानलाई त्यही रूपमा पनि हेर्छु। आज जो फ्यानहरू हुनुभयो उहाँहरूकै कारणले आज चाहिँ यस्ता ठुल्ठुला देशहरूमा घुम्ने अवसर पाइएछ। त्यसले गर्दा उहाँहरूलाई आफ्नो स्थानमा राख्नुपर्छ।
मायालु इन्टरटेनमेन्टले हरेक वर्ष जस्तै विगत 3 वर्षदेखि आयोजना गर्दै आइरहेको तीज मेला, सिडनीमा तीज मेला सुरुवात गर्ने नै मायालु इन्टरटेनमेन्ट हो। त्यसपछि 2017मा त्यसपछि हामीले लगातार गर्दै आइरहेका छौँ। सानोतिनो इन्डोर आउटडोर प्रोग्रामहरू भइ नै रहन्छ। ग्रेस इन्टरनेसनल प्रेजेन्स मायालु तीज मेला फ्री इन्ट्री रहेको छ, जहाँ प्रवेशको कुनै शुल्क लाग्ने छैन। कलाकारहरू तपाईँले देखि नै सक्नुभयो, अन्जली अधिकारी, जुना श्रेष्ठ, पूर्ण कलाविसी, यसै गरी हाम्रो कुलेन्द्र विकजी। 17 अगस्त शनिबार केम्पफिल्ड पार्क जुन अलावा स्टेसनबाट मात्र 1 मिनटको दूरीमा पोहोर जहाँ तीज मेला भएको थियो त्यहीँ हुँदैछ। तपाईँहरू पार्किङ गाडी लिएर आउनुभयो भने पार्किङको पनि व्यवस्था छ। ट्रेनबाट आउनुभयो भने मात्र 1 मिनटको दूरीमा छ, तपाईँलाई ट्रेनबाट सजिलो हुनसक्छ। उहाँहरूको गीत त छँदैछ, हाम्रो सिडनीको एकदमै फेमस डिजे नटकेशले पनि तपाईँहरूलाई नचाउनु हुनेछ, झुमाउनु हुनेछ।